नमस्कार, फेरि पनि सम्पूर्णमा म शिला राई आइसकेको छु अर्को नयाँ भिडियो लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम कुशलै सन्चै छु भन्नुपर्छ। र जति पनि हाम्रो एसएलएमजी अफिसियल च्यानल 2 मा हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई पनि नमस्ते नमस्कार। र जति पनि नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ हजुरलाई पनि welcome, नमस्ते, स्वागतम भन्न चाहन्छु। र आज चाहिँ भर्खरै म चाहिँ कामदेखि आएको बारीदेखि। सो आज चाहिँ हाम्रो गाउँमा फेरि पूजा छ कि, सो निम्तो पनि आइरहेको छ। सो अनि म चाहिँ पूजामा जानुलाई अहिले चाहिँ 1:30 भएछ दिउँसोको। सो अब चाहिँ पूजामा जानुपर्छ, त्यो कारणले म चाहिँ मेलोबाट निक्लेँ। अनि सबैजना हाम्रो गाउँको मान्छेहरू चाहिँ गइसक्नु भयो कि, हाम्रो घरकै बाटो जानुहुन्छ नि त, मेन बाटो जस्तै छ हाम्रो घर। सो धेरैजना मान्छेहरू हिँडेको हिँडेको गर्नुहुन्छ कि। सो अनि पूजाको लागि पनि हाम्रो गाउँको धेरैजना मान्छेहरू गइसक्नुभयो। अनि म पनि अब चाहिँ जानु लागेको, बट म चाहिँ एक्लै छु है त आज। सो म जानेछु र अब चाहिँ म रेडी हुन्छु है त पूजामा जानुको लागि। सो फाइनल्ली म चाहिँ रेडी भएर पनि अब जाँदैछु, बाटोमा छु घर छेउमै। सो यो चाहिँ कोसेली हो, कोसेली अब हामी छोरी मान्छेलाई त अब जता जाँदा पनि केही न केही त चाहियो है कोसेलीहरू। सो यहाँ चाहिँ पूजामा चाहिने केही सामग्रीहरू मैले चाहिँ बोकेको छु। सो अब चाहिँ जाऊँ है त, बाटो लागौँ। बाटो चाहिँ एकदमै जङ्गल घारी छ, प्लस त्यो झ्याउकुरीहरू धेरै कराउँछ कि यता चाहिँ फेरि, अनि कानै खाने गरी कराउँछ। गाउँमै हो, त्यहीँ नजिकै हुनु त, तर जङ्गलै जङ्गल छ कि बाटो चाहिँ। सो म चाहिँ जाँदैछु अब। छोरी मान्छेलाई त अब जता जाँदा पनि चाहियो है कोसेली। गाउँघरतिर केही कार्य भए पनि जाँड रक्सी त अनिवार्य चाहिन्छ नै चाहिन्छ। अब छोरा मान्छेलाई त्यस्तो कोसेलीहरू त केही नै पर्दैन, जता जानु पनि सजिलो के। हामी छोरी मान्छेलाई चाहिँ त्यहीँ वल्लो घर पल्लो घर जाँदा पनि केही कार्यहरू भयो भने कोसेली नै चाहिने, कोसेली बिना त अब हिँड्नै नपाइने कि, त्यस्तो गाह्रो छ। मेरो चाहिँ यो के भन्ने सल अलि लामो भएर यहाँ तान्दैछ, सबैजना गइसक्नु भयो होला, म त लास्ट पो होला। आज अलिक ढिला पनि भयो, काममा थिएँ। सो त्यो कारणले रोड हालत रोडको पुरै भाँसिएछ नि, यहाँ त पुरै तलै पो पसिसकेछ नि। My God, हेर्नुहोस् त बाटो यसो भइसकेछ। यो चाहिँ मेन रोड है त, मेन रोड हो। मैले चाहिँ यो कपडा आज सम्हाल्नु नसक्ने परेँ। सबै के टाँस्यो यहाँ त पत्करहरू। गाउँ चाहिँ अलिक तल तल छ। यहाँ चाहिँ म चाहिँ देवा पर्नुहुन्छ, उहाँकोमा चाहिँ आज पूजा छ। सो निम्तो आएको छ, नजाऊँ भने पनि। सो अब निम्तो आइसकेपछि त जानु पनि पर्यो नि त फेरि। अब निम्तो त गरेको फलाना आएन भनेर फेरि गुनासो दुखमन गर्नुहुन्छ नि त। सो जानु त पर्यो। बाबा चाहिँ फेरि जोत्नु हुँदैछ आज, अनि त्यो कारणले बाबा चाहिँ अहिले भ्याउँदिनँ भनेर भन्नुभयो। अनि बाबाको सट्टो म नै जान्छु भनेर गएको। फेरि मलाई कोसेली नभई हुँदैन है छोरी मान्छेलाई त। सो अनि पसल गएर आएर कोसेलीहरू लिएर म चाहिँ जाँदैछु। के हुन्छ, कसरी पूजाहरू हुन्छ, म सबै हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। कृपया हाम्रो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर, प्रतिक्रिया दिनु पनि नभुल्नुहोला भन्न चाहन्छु। र नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले हाम्रो एसएलएमजी अफिसियल च्यानल 2 लाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न बिल्कुल नभुल्नुहोला पनि भन्न चाहन्छु है त। काँडाले तान्दैछ मलाई। म चाहिँ जाँदैछु है त। यो चाहिँ हाम्रो देवाहरूको घर हो। यहाँ यो घर होइन, यो दुई पल्लो घरमा चाहिँ पूजा हो। यो चाहिँ यो पारीदेखि नै यो सहर जस्तो ठाउँ चाहिँ भोजपुर बजार है त, सदरमुकाम ल यस्तो देखिन्छ। अनि यतापट्टि देखेको यो तेर्सो जस्तो हरियाली भएको चाहिँ यो चाहिँ एयरपोर्ट है त, भोजपुर एयरपोर्ट हो। यस्तो छ है त हाम्रो गाउँघर। यो परको चाहिँ हाम्रो दिदी भेना पर्ने उहाँको घर हो, आफ्नै चाहिँ होइन तर पर्ने गाउँको मगर हो उहाँहरू चाहिँ। यो घर पनि देवा नै हो, देवा देमाकै हो, तर मगरहरू हुनुहुन्छ है त उहाँ पनि। थाङ्राहरू देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ थाङ्राहरू यसरी लगाउँछ है त, मकैको यसरी लगाउँछ। हाम्रो पनि थाङ्राहरू चाहिँ लगाइसकेको मकै भाँचेर भर्खरै सकेर।
देवाहरूको मकै हो यो चाहिँ। यसपालि यति भएछ, 6 कोठा भएछ। एकदमै धेरै धेरै मकै फलाउनुहुन्छ। झन् चाहिँ दुईजना हुनुहुन्छ, तर धेरै धेरै काम चाहिँ धेरै गर्नुहुन्छ क्या फेरि बेसी। ओहो, यो धुरीमा त सबै झार उम्रेछ नि देवाहरूको, गाह्रो छ। ऊ त्यो पल्लो घरमा चाहिँ पूजा हो है त आज। म चाहिँ जाँदैछु बाटोमा। देवादेवमा सबैजना पूजातिरै हुनुहुन्छ होला। यो बाटो त मान्छे नै हिँड्दैन रहेछ, पुरै झारै झार, झारभरि। गाह्रो छ, कस्तो अप्ठ्यारो कि बाटोदेखि पनि सबै कुडै कुडो रहेछ कि अर्थुङ्गे कि के जाति कुडो भन्छ नि त्यो। यो चाहिँ टपरा गाँस्ने पात है त, टपरा दुनाहरू गाँस्छ। यो त सानो थियो, कति छिटो ठुलो भएछ। अलैँचीहरू कस्तो मजाले फस्टाउनु भएछ देवाहरूको। फली पनि सकेछ, अम्मो कति छिटो फलेछ पनि। यो चाहिँ सुक्खामै हुने है त, यो चाहिँ अलैँची। ओहो धनियाँ कति धेरै, my God, साग खाने बेला भएछ धनियाँको। सो म चाहिँ अब पुग्नु लागेँ है त फाइनल्ली देमाको घरमा। मान्छे त धेरैजना बोल्नु हुँदैछ। My God, करेला इस्कुस देमा
बहिनी यहाँ
कसले राखेको बहिनी स्याउ र कोला?
हजुर स्याउ र कोला।
सेल बनाउनु हुँदो रहेछ देमा चाहिँ।
एउटा कोला र स्याउ तिलको राखिदिनु भनेको थियो।
त्यो पनि त हलुवा कि हलुवा
हलुवा कसलाई सोध्नु न, मनोजको मम्मीलाई एउटा एउटा राखिदिनु भनेको थियो, राखेको छ भन्नु।
म होइन, मेरो दिदी पो त।
तिमी तल थियौ नि बारीमा?
बारीमा थिएँ म।
कि राख्नु भयो?
राखेको थियो।
त कहाँ थियो, राख्नु भएको थियो। तपाईँ नआए
दक्षिणा दिने त्यसो।
दक्षिणा तिल माथि राख्नु अनि तिलमा रोटी रोटी खै रोटी?
यहाँ राख्नु
यहीँ होइन दक्षिणा,
एउटा टपरामा रोटी राख्नु न।
दक्षिणा यहीँ होइन,
हजुर, यहाँ तिल एउटा दुनामा राख्नु न, माथि चामल माथि,
अब दक्षिणा
चामल माथि राख्नु न तिल चाहिँ हो त्यहाँ माथि, अनि त्यहाँ दक्षिणा अन्तिम।
धुवा बढी भयो, धुवा।
जे भए पनि अब अन्तिम हो के, सबै
होइन।
लास्ट सबै
यी माथि लगाइदिनु, चामल माथि राख्दा हुँदैन रोटो?
दक्षिणा भने पनि आज हुन्छ,
छैन कपडीको यही त होला नि।
रोटी
के भन्छ टपरा चाहियो, यो लानु न, लिनु, यो भयो त, यो के को लागि?
त्यहाँ अनि त्यहाँ रोटीमाथि दुना राखिदियो हो, त्यो तिलको दुना हजुर भयो।
छेउमा राख्यौँ न अहिले।
दुई।
ओके।
दुई।
कहाँ छ?
त्यहाँ।
पानी त जानु यो
हामीले त पूजा सकायौँ, यतिखेर पूजा सकेपछि गयो।
के छ त्यो? बजाइ बजाइ छ त्यो उता। अर्कै जाल
मेरो टिकटक बनाइदेऊ है कान्छी यहाँ।
भिडियो बनाउँदैछ, सेल बनाउनु भएको भिडियो।
के पो अरे?
अहिले चाहिँ अब भयो, अब भयो।
हजुर भयो।
रक्सी पनि राखिदिएछ भनेर।
अडियो
हुन्छ, ढ्याके छ भने अब ढ्याके लाउँदा हुन्छ।
कहाँ खिच्दैछ है कान्छी?
2100। म पहिला गएँ भने पनि यसरी देमाले पोलेको थियो भनेर सम्झना हुन्छ है।
यो लाउनु न
जाने नि,
सबै सुन्ने सुन्ने हो नि त।
जानु पर्यो भनेको यो के हुँदैछ?
अब त ननिकाल्नु
निकाल्नु छिर्छ होइन फेरि छिर्छ छिर्छ छिर्दैन भनेको म फेरि।
ओके, फाइनल्ली म चाहिँ पूजादेखि पनि घर फर्किसकेँ। म चाहिँ अलिक आज चाहिँ ढिलै पुगेछु। म गएको एकछिनपछि त पूजा सकि नै गयो अनि है, सो पुरै भिडियो पनि खिच्नु पाएन। सो ठिकै छ, केही छैन। अब म चाहिँ अलिक बिजी व्यस्त भएर कामले गर्दाखेरि अलि ढिलो पुगेँ आज। अनि प्लस आज मान्छेहरू पनि खासै धेरै आउनु भएन रहेछ कि, अब बर्खाको टाइम एकदमै धेरै आफ्नै कामतिरै बिजी व्यस्त भइन्छ नि त कति धेरै। सो त्यो कारणले चाहिँ अनि प्लस प्रसादहरू पनि खाइयो। अनि त्यसपछि खानाहरू पनि फेरि बनाउनु भएको रहेछ। अनि खानाहरू चाहिँ टन्नै उब्रिरहेको थियो कि, अब मान्छेहरू पनि खासै आउनु भएन रहेछ, अब निम्तालुहरू। सो खानाहरू पनि खाइयो। अनि म चाहिँ घर जाँदैछु। म चाहिँ फेरि पानी पर्नु थाल्यो क्या, गाह्रो छ। अब ओढ्ने पनि ल्याइन कि छाताहरू, तर टाढा त छैन घर। अनि प्रसाद पनि मैले पनि प्रसाद पनि दिनुभएको छ है त। हाम्रोतिर चाहिँ प्रसादहरू बाँड्ने चलन पनि छ, आफूलाई पनि दिने अनि फ्यामिलीमा भएको सबैलाई पनि उहाँहरूले दिनुहुन्छ। सो अनि म चाहिँ लिएर घर जाँदैछु। र जति पनि हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आज स्पेसल्ली त त्यस्तो भिडियोमा केही भएन, म पूजामा गएको त थिएँ तर अलि लास्टमै पुगेछु नि त। सो त्यो कारणले चाहिँ पुरै भिडियो मैले खिच्नु पाएन। सो जतिजना हजुरहरूले हाम्रो यस भिडियो हेरेर साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यस्तै यस्तै रमाइलो गाउँघरकै विशेष कुराहरू लिएर म अर्को भिडियोमा हजुरहरूमाझ आउने नै छु। र त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।